नमस्कार सबैजनालाई। भोलि फागुन 21 गते हाम्रो देशमा चुनाव हुँदैछ। यो भिडियो चाहिँ मैले भोट कसलाई हाल्ने, किन हाल्ने, कसरी हाल्ने त्यसको लागि होइन। म चाहिँ यो भिडियो बनाएको चाहिँ हाम्रो माननीय श्रीमान सुशीला कार्कीज्यू, उहाँ चाहिँ आदरणीय माननीय पूजनीय नै हुनुहुन्छ। अहिलेसम्म हाम्रो नेपालमा पार्टीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने हरेक नेताहरू हैन, सर्वोच्च पदमा बसेको मान्छेहरू सबै मैले हेरेँ, देखेँ, बुझेँ। जति म त त्यति खासै बुझ्ने मान्छे त होइन, त्यही पनि उहाँलाई जुन कारणले सरकारमा ल्याइएको थियो त्यसको एक नम्बर थियो चुनाव गर्ने, तोकिएको समयमा चुनाव गराउने। उहाँले कतिजना आए, बच्चा बच्चीदेखि लगेर बुढाखाडादेखि लगेर राजावादीदेखि लगेर कम्युनिस्टदेखि लगेर समाजवादीदेखि लगेर हरेक मान्छेहरू आउने, थर्काउने, धम्की दिने, प्रधानमन्त्री जस्तो मान्छेलाई उहाँले हुन्छ हस् भन्दै सुन्दै मुन्टो हल्लाउँदै बिचरा बुढी मान्छे सबैलाई मिलाउँदै चुनाव तोकेको समयमा गराएर छाड्नुभयो। उहाँलाई यति धेरै मेरो मनमा आदर छ नि, यो आदर सम्मान के भन्नु, अब यति छ नि मेरो मनमा उहाँको लागि। नेपालका कति वर्षदेखि एउटै पार्टीको नेतृत्व गरिरहेका नेताहरू जसले आफ्नो पार्टीको विधानसभा पनि टाइममा गर्न सक्दैनन् क्या, तोकेको समयमा सारेको सारे। अनि त्यसपछि के अरे चुनावबाट कानुनी रूपमा सरकार जनताले चुनेर पठाएको सरकारको प्रधानमन्त्रीले पनि हरेक निर्णयहरू सार्ने, हरेकपल्ट चुनावहरू सार्ने, हरेक चिज। हाम्रो नेपालमा पहिलोचोटि म चाहिँ गाउँदेखि वडादेखि होइन केन्द्रसम्म हेरेर देखेअनुसार चाहे विकासको काम होस्, चाहे कुनै पनि सरकारले गरेको निर्णयहरू पहिलोचोटि यो तोकेको समयमा ठ्याक्कै यति गते चुनाव हुन्छ भनेर तोकियो, सरकार बनेको दिन ठ्याक्कै एक दिन पनि तलमाथि उहाँले कसरी मिलाउनु भयो। उहाँलाई म हेरेर आउँछु डेली डेली समाचारहरू होइन, कस्ता कस्ता मान्छेहरू के के सुनाएर आउँछन् बिचरा। हो, उहाँमाथि महाभियोग लगायो जति बेला उहाँ हाम्रो प्रधान न्यायाधीश हुनुहुन्थ्यो। हाम्रो नेपालमा त प्रधानमन्त्री, गृहमन्त्री उहाँले कुनै पनि हाम्रो नेपालको सर्वोच्च निकायमा जो सर्वोच्च पदमा बस्छन् तिनीहरूमाथि केही न केही अभियोग त लागेको हुन्छ, आरोप लागेकै हुन्छ होइन। तर हाम्रो सुशीला आमा यो उमेरमा आएर उहाँले जुन काम गर्नुभयो, अब कतिजनाले भन्लान् फेरि होइन यो जेनजी आन्दोलनको म्यान्डेट त्यो थिएन, जेनजी आन्दोलनले अर्कै चाहथ्यो, यो अर्को फेरि राजावादीले भन्लान् होइन यो सरकार देशको निकास यो चुनाव मात्रै होइन, जेनजी आन्दोलन चुनाव गर्नलाई मात्रै गरेको थिएन भन्लान् कतिले होइन। तर सब आफ्नो ठाउँमा सही छन्। जबसम्म देशमा चुनाव हुन्न, जनताले आफ्नो सरकार चुन्दैनन्, तबसम्म कुनै पनि नीति नियमहरू परिवर्तन गर्नै मिल्दैन क्या। कि त सैनिक शासन लाउनु पर्यो, कि राजाको एकदम राजतन्त्र नै लाउनु पर्यो। फेरि राजासहितको संविधान यो राजासहितको यो भन्ने कुरा हुन्न, कि एउटा छुट्टै तन्त्र लाद्नु पर्यो होइन जबरजस्ती। नेपालको लगभग लगभग 40 त होइन 60% जो अलग विचारधारा राख्ने मान्छेहरूलाई एकतर्फी पेलेर कुनै न कुनै शासन लाद्नुपर्छ नियम कानुन चेन्ज गर्नलाई होइन, देश परिवर्तन गर्नलाई। नत्र त्यो बाहेक यदि लोकतान्त्रिक प्रक्रियाबाट जाने हो, साँच्चीकै देशको जनतालाई नै होइन सर्वोपरि राखेर नेपाली जनताको जुन अधिकार छ त्यसलाई सुनिश्चित गर्दै प्रजातन्त्रको हितमा अगाडि बढ्ने हो भने चुनाव मात्रै एउटा बाटो थियो क्या। सुशीला आमालाई धन्यवाद छ, मनदेखि खुसी छु।
मेरो चाहना यति छ कि अब आउने सरकार जसको बनोस् जस्तो बनोस् हैन, त्यसले यस्तो नीति ल्याओस् कि अबको केही वर्षमा देश आत्मनिर्भर बनोस्। त्यसको केही वर्षपछि जे होस् हाम्रो पालामा त भन्दैन, म आश पनि लाग्दैन हैन, मेरो छोराछोरीको पालामा चाहिँ देशले चाहिँ उद्योग उत्पादन हैन निर्यातमा फड्को मारोस्। मेरो छोराछोरीहरूले चाहिँ आफ्नो घर चलाउनलाई, पेट पाल्नलाई, परिवार पाल्नलाई विदेश जानु नपरोस्। जय नेपाल। लास्टमा भोट हाल्न नबिर्सिनु नि। भोट भनेको जनताको अधिकार पनि हो, कर्तव्य पनि हो। नेपाल बन्छ त सिर्फ भोटले बन्छ। हजुरको एक भोट पनि हाम्रो देशको भविष्यमा हजुरलाई त काम नलाग्ला, ए एउटा भोट हालेर के होला जस्तो लाग्ला होइन, तर हाम्रो छोराछोरीको भविष्य, आफ्नो छोराछोरीको माया लाग्छ, नातिनातिनाको माया लाग्छ भने र आफ्नो भाइ बहिनीहरू अब जति छन् जेनजीहरू जो छन् अब आफ्नो भविष्यको माया लाग्छ भने भोट जसरी पनि आफ्नो निर्वाचन क्षेत्रमा जसरी पुगेर पनि, अब म त विदेशमा छु साउदीमा होइन, म चाहिँ जान मिल्दैन किनभने छुट्टी दिन्न, छुट्टी दिएको भए म 2-3 लाख खर्च गरेर पनि जाने मान्छे हो। भोट चाहिँ नछुटाइहाल्नु होला है, सबैजनालाई मेरो अनुरोध छ। हवस् त, धन्यवाद। जय नेपाल।